ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले 2 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूसँग चीन भ्रमणको क्रममा हाम्रा समकक्षी चिनका अध्यक्षज्यूलाई नेपालमा आउनको लागि निमन्त्रणा गरेका थियौँ र उहाँले सहर्ष रूपमा त्यो निमन्त्रणालाई स्वीकारेर आज चिनका र नेपालको बिचमा एमओयु साइन भयो। एफक्यान र चिनकाको एमओयु साइन भएको छ र यो एमओयु सँगसँगै हामीले दुई देशको बिचमा कोअपरेसन गर्ने, नेपालको भौतिक पूर्वाधार क्षेत्रमा चिनिया लगानीहरूलाई आकर्षित गर्ने र नेपाली युवाहरूलाई यो कन्स्ट्रक्सन वर्करको रूपमा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउनको लागि हाम्रो क्षमता अभिवृद्धि गर्नलाई चिनिया निर्माण कम्पनीहरूसँग सहकार्य गरेर नेपालका कन्ट्र्याक्टर र चिनिया कन्ट्र्याक्टरको बिचमा चाहिँ जोइन्ट भेन्चरमा काम गर्ने लगायत अन्तर्राष्ट्रिय स्तरमा चिनिया निर्माण कम्पनीहरूले प्राप्त गरेको कामहरूमा चाहिँ हामीले सहकार्य गरेर हाम्रा नेपाली श्रमिकलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा एउटा सक्षम श्रमिकको रूपमा चाहिँ उहाँहरूलाई तालिम सँगसँगै आम्दानीको स्रोतहरू पनि हुने र ती युवाहरू चाहिँ, ती श्रमिकहरू चाहिँ नेपालमा फर्केर आएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीलाई आवश्यक पर्ने एउटा श्रमिकको रूपमा चाहिँ हामीले प्राप्त गर्नेछौँ भनेर हामीले चिनका र नेपालको एफक्यानको बिचमा चाहिँ सहमति भएको छ। र त्यसै गरेर अहिले चाइनाबाट चाहिँ विभिन्न ठुला ठुला चाइनिज कम्पनीहरू र चाइनाको यो श्रमिकलाई चाहिँ म्यानेज गर्ने संस्था पनि यहाँ आएको हुँदाखेरि हामीले अब भविष्यमा नेपालका युवा जनशक्तिलाई चिनिया कम्पनीहरूसँग चाहिँ सहकार्य गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हाम्रो जुन योजना छ त्यो योजनालाई चाहिँ साकार गराउनको लागि आज हाम्रो एमओयु भएको छ र भविष्यमा हामीले चिनिया निर्माण कम्पनीहरू चिनकाका सदस्यहरूसँग सहकार्य गरेर अगाडि बढ्ने जुन हामीले प्रण गरेका छौँ र त्यसलाई सार्थकता दिने काम चाहिँ आजको यो दुई संस्थाहरूको बिचमा चाहिँ भएको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङले चाहिँ त्यसलाई साकार रूप दिनेछ। अब यसले चाहिँ के गर्छ भने नेपाली निर्माण कम्पनीहरूको क्षमता अभिवृद्धि गर्ने र हामीले उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको निर्माण कम्पनी बन्नलाई पनि यसले सहयोग गर्छ र सँगसँगै हामीले उहाँहरूलाई नेपालमा प्रशस्त सम्भावनाहरू भएको हुँदाखेरि यहाँ लगानी गरेर यहाँ ठुला ठुला प्रोजेक्टहरूमा पनि सहकार्य गर्नको लागि हामीले अनुरोध गरेका छौँ र हामी निरन्तर रूपमा प्रयासरत रहन्छौँ चिनिया लगानीकर्ताहरूलाई यहाँ आकर्षित गर्ने, चिनिया निर्माण कम्पनीलाई आकर्षित गर्ने। चिनका निर्माण कम्पनी भनेको संसारका ठुला निर्माण कम्पनीहरूमा गरिन्छ। संसारको 50औं ठुला निर्माण कम्पनीहरूमध्येका चाहिँ 6-7 वटा कम्पनीको आज यहाँ उपस्थिति भएको छ र पक्कै पनि नेपालको पूर्वाधार विकासको लागि, नेपालको पर्यटन विकासको लागि र नेपालको समृद्धिको लागि यी निर्माण कम्पनीहरूसँग चाहिँ हामीले बसेर सहकार्य गर्ने र चिनिया इन्भेस्टरहरूलाई ल्याउने यहाँ काम हुन्छ भन्दाखेरि हाम्रो नेपालीहरूको क्षमता अभिवृद्धि गर्ने, नेपाली निर्माण कम्पनीको क्षमता अभिवृद्धि, नेपालमा लगानी भित्राउने लगायतका दुई देशको सांस्कृतिक आदान प्रदान गर्ने, पर्यटनको विकास गर्ने सबै कुराहरूमा चाहिँ चिनका र एफक्यानले सँगसँगै बसेर काम गर्छ। नेपाल निर्माण व्यवसाय महासङ्घ र चिनकाले चाहिँ यसको लागि सहकार्य गर्नेछ। अब हामीले तालिम सञ्चालन गर्नको लागि योग्य तालिमकर्ताहरू उहाँबाट हामी आशा गर्छौँ र तालिम गर्ने तालिमकर्ताहरू त्यहाँ उहाँहरूले प्रोभाइड गर्नुहुन्छ र सँगसँगै मलाई लाग्छ नेपालमा तालिम प्राप्त भएका तालिम दिने क्रममा पनि उहाँहरू लाग्नुहुन्छ। अहिले बङ्गलादेशसँग उहाँहरूले धेरै सहकार्य गर्नुभएको छ र हामीले पनि उहाँहरूसँग त्यही सहकार्य गरेर नेपालका युवा जनशक्तिलाई तालिम दिने, त्यसको लागि हाम्रो तालिम एकाडेमीमा उहाँहरूले सहकार्य गर्ने भन्ने पनि हाम्रो कुराहरू छ र सबभन्दा ठुलो चाहिँ नेपालको समृद्धिमा, नेपालको विकासमा चाहिँ हाम्रो सहकार्य रहन्छ। निर्माण क्षेत्रलाई चलायमान गर्ने चाहिँ अहिले मौसम हो, तर अहिले पनि हाम्रो सार्वजनिक निर्माण क्षेत्र चाहिँ अत्यन्त सकसमा छ। सरकारले यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनलाई सम्बोधन गर्नको लागि 14औं संशोधन नआएको कारणले गर्दाखेरि केही सकस छ भने अर्को कुरा चाहिँ हाम्रा योजनाहरू जुन बहुवर्षीय योजनाको नाममा चाहिँ बजेट बिनाका योजनाहरू छन्, ती योजनाहरूले पनि समस्या सृजना गरेको छ र राष्ट्र ब्याङ्कले यो मङ्सिरसम्म दिएको सुविधालाई जुन कटौती गरेको छ त्यसले पनि निर्माण क्षेत्रलाई समस्या गरेको छ। अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोधमा उहाँका सल्लाह विकास तथा अर्थ सल्लाहकारसँग बसेर निरन्तर रूपमा छलफल गरिरहेको छु। मलाई विश्वास छ यो चैत्र महिनाभित्रमै निर्माण उद्योगमा भएको समस्याहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नेछ र यसलाई अझ बढी चलायमान गर्ने र हाम्रो विश्वासलाई जित्ने, जुन हामीमाथि छाएको निराशालाई चिर्ने काम चाहिँ यो सरकारले गर्नेछ।
It is really my pleasure to be here in Nepal, and I'm so happy that through this visit that we established the cooperation with FCAN, and we have signed MOU on the future cooperation, both in the infrastructure sector and also in the skilled manpower cooperation. I think in the long run, the Chinese contractors, we need a lot of the workforce also from here, Nepal, to be working together with the Chinese companies, either here in Asian countries as well as in the GCC countries as well. So we hope that in the long run, this relationship between Chinca and FCAN can be more strengthened. And we will also work in many fields like in the exhibition and also the fair to promote the opportunities for both member companies to work very closely together in the long run. And I think the most important thing for this MOU is that the two sides will establish the trust and also the cooperation mechanism for the two sides, especially for the two members to very closely cooperate in the long run in the fields of the infrastructure, either here in Nepal and also in the international infrastructure markets as well. And we also like to work very closely with FCAN for the skilled manpower cooperation. We are also very much interested in the collaboration with the Nepal local companies to work together for the making more investment here. And for Chinca ourselves, and we also encourage more of the Chinca companies to collaborate with the Nepal companies for the mutual investment, like the PPP projects here. And I think the most important thing for the local contractors and also for the government here is that to build the infrastructure first. Because when you have the very convenient infrastructure, you can make the logistics and also the transportation for the goods to be exported and also to be imported, and also for the development of the local economic and trade, and also for the benefit of the economic and social development. And I think if infrastructure is so important, especially when you're talking about the connectivity, when the different cities are very well connected and the economy is booming. And I think for the short term, and I think the government should focusing on the infrastructure, and then you will be developed very fast for Nepal to catch up with the rest of the world. My name is Fang. I am the chairman of China International Contractors Association. It's indeed my pleasure being here and the first time to Nepal.